मेरो नाम वुल्फम्यान हो। रेडिटमा म यही युजर नेमको प्रयोग गर्छु। म यो घटनाको बारेमा निकै लामो समयदेखि सोचिरहेको छु, तर अब मलाई लाग्छ कि यही सही समय हो यो घटनाको बारेमा भन्ने र संसारलाई यो बारेमा सुनाउने। मैले ट्रक चलाउन थालेको मात्र 2 वर्षभन्दा बढी भएको छ, तर मेरो चिनजानमा धेरै ट्रकरहरू छन् जसले मलाई धेरै कुरा सिकाएका छन्। उनीहरूले मलाई उनीहरूको आफ्नो पुराना दिनहरूको बारेमा भन्थे, जसलाई उनीहरू गोल्डन एज अफ ट्रेनिङ पनि भन्थे। मैले हरेक तरिकाको कुरा सुनेको छु, केही राम्रो त केही नराम्रो। र जब मैले ट्रक चलाउन सुरु गरेँ तब मैले यो पनि देखेर महसुस गरेँ जसलाई मान्छेले अन्धविश्वास भन्छन्। म पक्का तौरमा भन्न सक्दिनँ कि कोही पनि ट्रक ड्राइभर, चाहे कुनै रोडमा, चाहे उनीहरू जसको लागि काम गरे पनि, उनीहरूको भेट कुनै न कुनै अलौकिक घटनासँग पक्कै पनि भएको होला। मैले बाक्लो बाक्लो हिउँमा फसेको ट्रकलाई देखेको छु। गर्मीमा त कहिलेकाहीँ तिनीहरूमा आगो लागेको पनि देखेको छु। दुई चारचोटि मेरो ठुलो दुर्घटना पनि भएको छ। यो काम नै यस्तो छ, तपाईँ जति बढी सडकमा हुनुहुन्छ त्यति नै बढी दुर्घटनाको सम्भावना पनि। यो घटना प्राय मलाई रातको समयमा याद आउने गर्छ। अब तपाईँहरूलाई अगाडिबाट यो घटना सुनाउँछु, जसले गर्दा तपाईँ सबै कुरा राम्रोसँग याद रहोस् र सम्झना आओस्। मैले ट्रक चलाउन कोभिडको अन्त्यपछि सिकेको थिएँ। पहिले म एउटा फ्याक्ट्रीमा काम गर्न थालेको थिएँ, जहाँ 4 वर्षसम्म काम गरेपछि मलाई निकालियो। यो सबै कोभिडले गर्दा भएको थियो। खासमा जुन फ्याक्ट्रीमा म काम गर्थेँ त्यो बन्द भएको थियो र कसैलाई थाहा थिएन कि त्यो फ्याक्ट्री अब कहिले चल्छ। त्यो बेलामा मलाई ट्रक ड्राइभिङ नै राम्रो काम लागेको थियो। यो काममा धेरै मान्छेसँग किचकिच थिएन र पैसा पनि ठिकठाक पाइन्थ्यो। मैले केही ढिला नगरी आफ्नो कमर्सियल लाइसेन्स लिएँ र एउटा ट्रकिङ कम्पनीमा काम गर्न थालेँ। मैले एउटा साथीलाई पनि यो काममा लगाएको थिएँ, तर ऊ दोस्रो कम्पनीमा थियो। अहिलेको लागि मेरो त्यो साथीको नाम स्याभियो राखिदिन्छु। स्याभियो उमेरमा मभन्दा केही ठुलो थियो र ऊ नेसनल गार्डबाट रिटायर्ड भएको थियो। त्यहाँ काम गर्दा उसको घुँडामा केही चोट लागेको थियो र उसलाई नयाँ कामको खोजी थियो। म उत्तर पूर्वको दिशामा प्रायःजसो आफ्नो फ्ल्याटबेड ट्रक लिएर ट्रिपमा गइरहन्थेँ, तर स्याभियो एउटा बक्स ट्रक पेन्सिल्भेनिया र त्यसको पश्चिमी क्षेत्रमा चलाउने गर्थ्यो। उसले मलाई त्यहाँ रुट नम्बर 80मा रहेको आरिजोनाको सबैभन्दा ठुलो ट्रक स्टपको फोटो पठाएको थियो। यो कामलाई सुरु गरेपछि हाम्रो भेटघाट कम हुन थालेको थियो, तर कहिलेकाहीँ छुट्टीमा हामी हाम्रो घरमा भेट्ने गर्थ्यौँ। हामी साथसाथमा बियर पिउँथ्यौँ र आफ्नो कथाहरू सुनाउँथ्यौँ। मलाई हरर फिल्महरू हेर्ने बानी छ र हामी कैयौँचोटि क्याम्प फायरमा बसेर अर्काको घटना सुन्ने र सुनाउने गर्थ्यौँ। एक रात त्यस्तै क्याम्पिङमा हामी बसेका थियौँ। तब स्याभियो आफ्नो कुर्सीमा ढाड तेर्साएर आकाशतिर टाउको गर्दै सोध्यो, यार तैँले कहिले त्यो कालो कुकुरलाई देखेको छस् के? स्याभियोको कुरा सुनेर मेरो मुखमा रहेको बियर सर्क्यो र म खोक्न थालेँ। त्यो कालो कुकुर यानि ब्ल्याक डग हाम्रोमा एउटा दन्ते कथाको पात्र हो र हामी सबैले त्यो बारेमा धेरै खालका कथाहरू सुनेका छौँ। यसको बारेमा मान्छेहरूले अनेक कुरा गर्छन्। कसैको भन्नु छ कि त्यसलाई देख्ने व्यक्तिको मृत्युको समय आउँछ। त्यही केही अरू व्यक्तिको मान्नु छ कि त्यसलाई देख्नु एउटा चेतावनी जस्तो कि उसले मान्छेहरूलाई आउनेवाला खतराको बारेमा पहिल्यै सङ्केत दिन्छ। तर ट्रकरहरूको अनुमानमा यो ब्ल्याक डग उनीहरूले तब तब देखेका छन् जब उनीहरू ट्रक चलाउँदा चलाउँदै निन्द्रा लाग्न लागेको अवस्थामा हुन्छन् र उनीहरूको ट्रक सडकको बीचमा या सडकको छेउमा तल जान लागेको हुन्छ। म आफ्नो बियर समाएर आरामले बसेँ र स्याभियोलाई आफ्नो ब्ल्याक डगवाला घटना सुनाएँ। जति मैले बुझेको छु त्यो अनुसार त्यसलाई पहिलोचोटि देख्नु एउटा चेतावनी नै हो। यदि यस्तो हो भने हामी बाटोबाट हटेर केही समयको लागि ट्रकलाई साइडमा रोक्छौँ। यदि तिमीले त्यसलाई दोस्रोचोटि देख्यौ भने केही न केही गरी तिम्रो ट्रकलाई त्यसले रोक्नेछ। तिमीसँग केही न केही यस्तो हुन्छ कि तिमीले आफ्नो ट्रक रोक्नै पर्छ, फेरि त्यो सडकमा घुमेका जनावरकै कारण किन नहोस्, वा ट्रकमा भएको कुनै खराबीको कारण, या फेरि पुलिस या चेकपोस्ट। यदि त्यसपछि पनि तिमीले ट्रक चलाउन रोकेनौ भने तेस्रोचोटि हुस्सुको कारण तिमीले केही अरू देख्ने छैनौ। त्यसपछि के हुन्छ त्यसको त म पक्का रूपमा केही भन्न सक्दिनँ। जति मलाई पुराना ट्रकरहरूले बताएका छन् ती कैयौँ ड्राइभरहरू दुर्घटना भएको छ जसमा उनीहरूले त्यसलाई तेस्रोचोटि देखेका छन्, उनीहरूको मृत्यु भएको छ। केही ड्राइभरहरू आफ्नो ट्रकको भित्रै मरेको अवस्थामा पाइए।
र केहीलाई त हृदयघात भयो। मेरो बारेमा सोध्छौ भने मैले त्यसलाई एकचोटि मात्र देखेको छु। म त्यो बेलामा रुट नम्बर 84बाट जाँदै थिएँ, जुन न्युयोर्कबाट हुँदै जान्छ। त्यो फेब्रुअरीको समय थियो र त्यो रात धेरै हुस्सु थियो। म धेरै थाकेको पनि थिएँ। म लगातार कफी, सिगरेट र एनर्जी ड्रिङ्क पिइरहेको थिएँ, तर मेरो थकान जाने नामै लिइरहेको थिएन। ड्राइभ गर्दा गर्दै मैले आफ्नो रेडियोलाई बजाउन आफ्नो आँखा बाटोबाट हटाएँ र जब मैले फेरि सडकमा हेरेँ तब मैले त्यसलाई देखेँ। मैले त्यसलाई घना हुस्सुमा सफासँग देखेको थिएँ। त्यो एउटा कुनै कालो छाया जस्तो बाटोमा एक छेउबाट अर्को छेउतिर बढ्दै थियो, तर थाहा छैन किन त्यो बिचमा नै रोकियो। उसले सिधा म भएतर्फ हेऱ्यो। त्यसको पहेँलो आँखा मानौ मेरो आत्मालाई घुरिरहेको होस्। मैले चलाउने फ्ल्याट ब्रेड ट्रकमा एउटा समस्या छ। यदि तपाईँले एक झट्कामा ब्रेक पेडलमा थिच्नुभयो भने पछाडि राखेको सबै सामान तपाईँको क्याबिनमा झर्छ। उसै पनि तपाईँले ट्रकलाई धेरै घुमाउने वा काट्ने गर्न सक्नुहुन्न, होइन भने त्यो पल्टिन पनि सक्छ। त्यसैले मैले स्टेरिङलाई कसेर समातेँ र ट्रकले त्यो चिजलाई टक्कर दिने समय कुरिराखेँ। मेरो ट्रक त्यसको आरपार गइसकेको थियो। मैले जति छिटो हुन सक्छ त्यति छिटो आफ्नो ट्रक रोकेँ। म बाहिर निस्केँ यो हेर्न कि कतै केही दाग या रगत त लागेको छैन, तर त्यस्तो केही थिएन। मेरो ट्रकमा एउटा पनि दाग थिएन। म केही समय त्यसरी त्यहाँ उभिरहेँ। त्यो रात मलाई पुराना ट्रक ड्राइभरले सुनाएको कथा याद आयो। तब मैले बुझेँ कि मैले के देखेको थिएँ। त्यसपछि म फेरि ट्रकमा बसेँ र थोरै दूरीमा पर्ने एउटा सर्भिस लेनमा रोकेर आफ्नो निन्द्रालाई पुरा गरेँ। मलाई आफ्नो डेलिभरी गर्नमा थोरै बेर लाग्यो, तर म अझ पनि जिउँदो छु। आफ्नो घटना सुनाएर म आरामले आफ्नो बियर पिउन थालेँ। स्याबियो मेरो कुरा सुनेर जोड जोडले हाँस्न थाल्यो। उसले माथि हेरेर, अब म के भनौँ, मैले त त्यसलाई दुईचोटि देखिसकेको छु। स्याबियोको कुरा सुनेर मेरो आँखा उतिर फर्के। पछिल्लो हप्ता मात्र म पूर्वमा ओहायो जाँदै थिएँ। मैले त्यही हाइवेको साइडमा त्यसलाई त्यहाँ देखेको थिएँ। मेरो डेलिभरी लोकेसन धेरै टाढा थियो र त्यसै कारण म रोकिनँ, तर केही मिल टाढा गएपछि मलाई लाग्यो मैले त्यसलाई फेरि देखेँ। थाहा छैन, तर सायद त्यो मेरो भ्रम थियो। सायद दोस्रोचोटि त्यो एउटा हरिण थियो जो हिँड्दै हिँड्दै मेरो गाडीको अगाडि आयो। त्यो मेरो ट्रक अगाडि आयो र मैले त्यसलाई उडाइदिएँ। मसँग ब्रेक लगाउने समय थिएन। मैले तल ओर्लेर ट्रकलाई चेक गरेँ, धेर थोर नोक्सान भएको थिएन। अगाडि थोरै प्लास्टिक फुटेको थियो। मैले स्याबियोलाई सोधेँ, त्यसपछि के भयो? स्याबियोले भन्यो, मैले मेरो डेलिभरी पुरा गरेँ, फेरि बाटोमा निस्केँ। अनि अरू अरू के होइन, त्यसपछि म घर आएँ। त्यसपछि पनि हामी निकै बेरसम्म यताउतिको कुरा गर्दै थियौँ। हामी करिब बिहानको 3-4 बजीतिर सुत्न गएका थियौँ। त्यसपछि लगभग एक हप्तासम्म स्याबीको र मेरो भेट भएन र अचानक एक दिन उसको कल आउँछ कि उसको झगडा परेको छ, कुनै स्टाफसँग होइन, उसको आफ्नै म्यानेजरसँग। उसलाई कसैको बिहेमा जानु थियो, तर उसको म्यानेजरले उसलाई छुट्टी दिइरहेको थिएन। रिसमा आएर स्याबियोले काम नै छोड्यो, तर त्यसपछि स्याबियोसँग अझै नराम्रो हुँदै गयो। सायद उसको फुटेको भाग्यको सुरुवात भइसकेको थियो। उसको कारको इन्जिन पुरै बिग्रियो, उसको आफ्नो गर्लफ्रेन्डसँग झगडा हुन थाल्यो र उसलाई पैसाको पनि कमी हुन थाल्यो। त्यही बिचमा म एक हप्ताको छुट्टीको लागि घर आएको थिएँ र त्यही बेलामा मेरो अर्को साथीको फोन आयो, जसले मलाई एउटा नराम्रो खबर दियो। स्याबियोले आत्महत्या गरेको थियो। उसले यस्तो गर्नुभन्दा पहिले नोटमा केही लेखेको थियो, तर त्यो नोट मेरो हातमा परेन, किनकि स्याबियो पहिले नेसनल गार्डमा थियो। त्यसैले आर्मीले पहिले आफ्नो एउटा इन्भेस्टिगेसन गर्यो। उनीहरूले आफ्नो चाहिने जानकारी प्राप्त गरे। त्यो बारेमा मलाई अरू केही थाहा भएन। यो घटना बितेको एक वर्षभन्दा बढी भएको छ र हुनसक्छ कि स्याबियोसँग जे भयो त्यो सबै एउटा संयोग। तर म त्यो ब्ल्याक डगलाई फेरि हेर्न चाहदिनँ। मलाई त्यो चिजसँग डर लाग्छ र यो घटनालाई सुनिरहेका सबैजनासँग यही अनुरोध कि जसले ट्रक चलाउनुहुन्छ, म आशा गर्छु कि तपाईँहरूलाई त्यस्तो कहिले देख्न नपरोस्। स्याबियो, I miss you. मेरो नाम पल हो। यो घटना मसँग 2001मा घटेको थियो र निकै अनौठो घटना थियो। खासमा 2079मा म पहिलोचोटि ट्रक ड्राइभर बनेको थिएँ। त्यो बेलामा मसँग अरू कुनै काम थिएन। मेरो साथी पनि एउटा ट्रक ड्राइभर थियो। उसले नै मलाई ड्राइभिङ गर्न र यसको लागि राम्रो पैसा पनि पाइने बताइएको थियो। त्यसै कारण मैले यो कामलाई गर्न माने।
2 वर्ष ट्रक चलाएपछि मलाई लगभग हरेक हाइवेको बारेमा थाहा भइसकेको थियो। मेरो केही मात्र रुट थियो जुन हरेक हप्ता बदलिरहन्थ्यो। मलाई त्यही एउटा फ्याक्ट्रीमा गएर सामान डेलिभरी गर्न पर्थ्यो। धेरैजसो म रातमा डेलिभरी गर्थेँ। म एक्लै बस्थेँ र मसँग मेरो कोही पनि पार्टनर हुँदैन थियो। म जुन रुटमा निस्किन्थेँ प्रायः त्यहाँ केही न केही भइरहन्थ्यो। त्यो हाइवे धेरै नै बिग्रिएको थियो। मलाई थाहा थिएन कि सरकारले त्यसको मर्मत किन गरिरहेको थिएन। त्यो हाइवे अमेरिकाको लोटो नाम गरेको एउटा बस्तीबाट जाने गर्थ्यो। त्यो लोटो बस्ती पनि धेरै पुरानो थियो, तर म कहिले पनि बिचमा रोकिँदैन थिएँ। मेरो ट्रक लोड भइसकेपछि म त्यहीँ गएर रोक्थेँ जहाँ पुगेर मलाई डेलिभरी गर्नु पर्थ्यो। रातको समयमा बाटो खाली नै हुन्थ्यो, जसकारण मैले आफ्नो डेलिभरी समयमै गर्थेँ। लोटोको छेउमा जाने बाटोको स्थिति धेरै नै खराब थियो र त्यहाँ धेरै नै दुर्घटना हुने गर्थ्यो। हाइवेको त्यो भाग निकै अचम्म लाग्दो थियो। म त्यही हाइवेमा त्यो दिनमा जाँदै थिएँ। त्यो हाइवेबाट म पहिले पनि गएको छु, तर यस्तो हामीसँग पहिले कहिले भएको थिएन। त्यही रोडमा ट्रक चलाइरहँदा मेरो ट्रकको पछाडिको टायर पङ्क्चर भयो। लोटोको त्यो बस्ती जहाँ मेरो ट्रक पङ्क्चर भएको थियो त्यहाँबाट करिब 2-3 किलोमिटरको दूरीमा थियो। मलाई मेरो कम्पनीवालाले भनेका थिए कसैलाई हेल्परको रूपमा आफूसँग राख, तर कम्पनीबाट मैले त्यस्तो भारी ट्रक पाएको थिएन जसको लागि कोही हेल्पर साथमा राखौँ। त्यसै कारण म एक्लै नै त्यो डेलिभरी गर्ने गर्थेँ। डेलिभरी लोकेसन पनि धेरै टाढा थिएन। हरेक लोकेसनमा सामान पुर्याउन मलाई 4-5 घन्टा मात्र लाग्थ्यो। त्यो दिन सायद मेरो भाग्य धेरै नै खराब थियो। मैले त्यो ट्रकलाई जसो तसो त्यो साइडमा राखेँ र इमर्जेन्सी लाइट पनि अन गरेको थिएँ। म मेरो कम्पनीको मान्छेहरूसँग वाकीटकीमा कन्ट्याक्ट गर्दै थिएँ। वाकीटकी नभयो भने हामीसँग रेडियो पनि थियो जसबाट हामी कम्पनीमा सम्पर्क स्थापित गर्न सक्थ्यौँ। त्यो बेला रातको करिब 8 या 9 बजिरहेको थियो, मलाई ठिकसँग याद छैन। मैले आफ्नो कम्पनीलाई यो बारेमा जानकारी गराएँ, तर म कम्पनीबाट धेरै टाढा थिएँ। जहाँ उनीहरू थिए त्यहाँबाट कुनै मद्दत पठाउन 1.5 घन्टाभन्दा त बढी नै लाग्ने थियो र जहाँ मलाई सामान डेलिभरी गर्नु थियो त्यो अझै पनि मेरो ट्रक बिग्रेको ठाउँबाट 2 घन्टाको दूरीमा थियो। जब मैले कम्पनीवालालाई इन्फर्म गरेँ तब उनीहरूले मलाई केही समयको लागि पर्खन लागि भने। उनीहरू केही व्यक्तिलाई मेरो मद्दतको लागि पठाउन लागिरहेका थिए। त्यो बेलामा म ट्रकमा एक्लै थिएँ। ट्रकको टायर धेरै ठुलो थियो जसकारण म एक्लै त्यसलाई चेन्ज गर्न सक्दैन थिएँ। त्यो धेरै गाह्रो काम थियो, त्यसै कारण मैले त्यसलाई हात लगाइनँ। त्यही बेलामा पानी पनि पर्न थाल्यो। म ट्रकको भित्र गएर मद्दतको लागि आउन लागेको मान्छेहरूलाई कुर्न थालेँ। 1 घन्टा जति बितिसकेको थियो होला। म त्यही ट्रकमा बसेर गीत सुनिरहेको थिएँ। त्यो बस्ती जसको बारेमा मैले तपाईँलाई भनेको थिएँ त्यो 2-3 किलोमिटर टाढा थियो। यदि त्यो नजिक भएको भए पनि त्यहीँ गएर केही मद्दत लिन्थेँ। र जुन हाइवेमा म थिएँ त्यो एकदमै सुनसान थियो। त्यो हाइवेलाई धेरैले प्रयोग पनि गर्दैनथे र त्यसको कारण त्यही बिग्रेको रोड हो। तर हरेकचोटि म यो बाटोबाट गएको छु र आज पहिलोचोटि मलाई यस्तो समस्या बेहोर्नु परेको थियो। म त्यहीँ चुपचाप बसिरहेको थिएँ। मैले टर्चको लाइटलाई अन राखेको थिएँ। त्यही बेलामा मैले देखेँ कि मेरो ट्रकको अगाडिबाट एउटा महिला हिँड्दै अगाडि आइरहेकी थिए। उसले आफ्नो टाउकोलाई तल गरेकी थिए। उसको कपाल खुलेको थियो र ऊ पैदल नै हिँडिरहेकी थियो। ऊ कति वर्षकी देखिन्थे टाढाबाट त मलाई थाहा भइरहेको थिएन, तर मेरो अनुमानमा उसको उमेर 30 देखि 31 वर्षको थियो। उसले हरियो रङको कपडा लगाएकी थिए जुन माथिदेखि तलसम्म ढाकिएको थियो। त्यो कुनै गाउन थियो या कुनै अनौठो कपडा मलाई याद छैन, तर ऊ बिस्तारै बिस्तारै मेरो ट्रकको नजिक आउँदै थिए। म पनि चुपचाप उसलाई हेरिरहेको थिएँ। मेरो ट्रकको बिम लाइट ऊमाथि परिरहेको थियो। उसले आफ्नो टाउकोलाई तलतिर गरेकी थिए। सायद बिम लाइटले उसलाई अप्ठ्यारो लागिरहेको थियो, त्यसैले मैले ट्रकको बिम लाइटलाई बन्द गरेँ र चुपचाप ट्रकभित्र थिएँ। ट्रकको ढोकालाई मैले भित्रबाट बन्द गरेको थिएँ। पानी निकै जोडले बर्सिरहेको थियो। मैले बुझिरहेको थिइनँ कि त्यो महिला यत्रो पानी परिरहने बेलामा कहाँ गइरहेकी छ, तर त्यो मेरो मतलबको कुरा थिएन र मैले त्यही विचार गरेर चुपचाप आफ्नो ट्रकमा बसिरहेँ। मेरो ट्रकमा गीत चलिरहेको थियो, तर मेरो दृष्टि त्यो महिलामाथि नै थियो जो बिस्तारै बिस्तारै ट्रकतिर आइरहेकी थिए। मैले आफ्नो आँखालाई थोरै बन्द गरेँ र करिब 2 मिनट जतिपछि जब मैले आफ्नो आँखा खोलेँ तब म अचम्ममा परेँ। मेरो ड्राइभिङ सिटमा म बसेको थिएँ। जब मैले ट्रकको झ्यालमा हेरेँ त्यो महिला त आफ्नो अनुहार झ्यालको सिसामा टाँसेर मलाई हेरिरहेकी थिए। ड्राइभिङ सिट एकदमै हाइटमा थियो, त्यो पनि माथि कसरी चढे मलाई दिमागमै आएन। जब मैले उत्तर्फ हेरेँ, उसको मुख खुल्ला थियो, उसको आँखै थिएन। त्यहाँ कालो खाल्टो थियो र मुखभित्र न दाँत न जिब्रो, त्यो पनि पुरै कालो, भित्र केही पनि थिएन। म त्यसलाई देखेर एकदमै डराएको थिएँ। त्यसले आफ्नो अनुहारलाई ट्रकको सिसामा जोतिरहेकी थिए र हातले जोड जोडले सिसामा हानिरहेकी थिए। जब मैले ढङ्गले हेरेँ, त्यसको खुट्टा जमिनमा जोडिएको थियो। त्यसको खुट्टा जमिनबाट लामा भएका थिए। त्यो दृश्य देखेर म धेरै डराएँ। मेरो दिमाग काम गरिरहेको थिएन, त्यसैले म चिच्याउन थालेँ। त्यो महिला बाहिरबाट लगातार सिसामा हानिरहेकी थिए। सायद ऊ त्यो सिसा टुक्राउने कोसिस गरिरहेकी थिइन्। केही समय त मलाई के गरौँ के गरौँ भइरहेको थियो। मैले लाइट बन्द गरेँ र पञ्चर ट्रकलाई नै अगाडि बढाउन थालेँ। ट्रक असन्तुलित भइरहेको थियो किनकि ट्रक सामानले भरिएको थियो। केही गल्ती भएमा पुरा ट्रक पल्टिन सक्थ्यो। तर त्यो समयमा मेरो दिमागले केही काम गरेन। मलाई आफ्नो ज्यान बचाउनु थियो। त्यो चिज जुन ट्रकको सिसासँग टाँसिएको थियो, ट्रक चलाउने बित्तिकै लड्यो र मैले ट्रकको ब्याक भ्यू मिररमा हेरेँ। उसका खुट्टा मात्रै 6-7 फिटको लामो थियो। म उसलाई देखेर जोड जोडले कराउन थालेको थिएँ र मैले ट्रकलाई जति टाढा लान सक्थेँ त्यहाँसम्म चलाएँ, तर त्यसको सन्तुलन बिग्रिन थालेको थियो। त्यसैले मैले ट्रकलाई रोकेँ र फेरि चेक गरेँ कि ट्रकको ढोकाहरू बन्द छ कि छैन। जहाँ ट्रक पहिले थियो जहाँ अहिले छ त्यसमा मात्र 100 मिटरको फरक थियो। मैले उसलाई यताउति हेर्न थालेँ, कतै देख्छु कि भनेर, तर ऊ देखिन। म करिब 5 मिनट त्यहीँ बसेँ। ट्रकबाट बाहिर आउने हिम्मत भइरहेको थिएन। मेरो गाडी त्यहाँ थियो, त्यहाँ पानी रोकिने नामै लिइरहेको थिएन। आधा घन्टा जतिपछि मेरो पछाडि एउटा गाडी देखा पर्यो। त्यो मेरै कम्पनीको गाडी थियो जो मलाई मद्दत गर्न आएका थिए। उनीहरूले ट्रकको टायर चेन्ज गरे र ठिक गरे। मेरो आत्तिएको अनुहार देखेर उनीहरूले कारण सोधे। तब मैले उनीहरूलाई यो चिजको बारेमा भने। मेरो कुरा सुनेर उनीहरू हाँसे मात्र। मेरो कम्प्लेन पनि माथि गयो कि मैले सामानलाई सही ढङ्गले राखेको थिइनँ र ठिकसँग त्यसको डेलिभरी पनि दिन सकिनँ, जसकारण मेरो जागिर गयो। त्यसपछि त्यो चिजको बारेमा मैले उनीहरूलाई केही प्रमाण पनि दिन सकिनँ। त्यसैले उनीहरूले मलाई विश्वास पनि गर्दैनन्। तर उनीहरूले मलाई 2 वर्षको लागि ब्यान पनि गरिदिए। त्यसपछि मैले अर्कै काम सुरु गरेँ। त्यो रात मैले जे देखेँ त्यो मेरो लागि अझै पनि एउटा डरलाग्दो अनुभव हो र मलाई लाग्छ कि त्यो अझै पनि त्यही रोडमा छ। इन्टरस्टेट फ्लोरिडामा धेरै राम्रो हाइवेहरू बनेका छन्, तर यिनीहरूमा एउटा दुईटा हाइवे छन् जुन रातमा थोरै अलग हुन्छन्। मान्छेहरूलाई त्यहाँ प्राय फोनको सिग्नल प्राप्त हुँदैन। कहिलेकाहीँ बाटोमा उनीहरूले केही देख्छन् र हराउँछन् पनि। कहिलेकाहीँ कोही ड्राइभरलाई त्यहाँ कोही अन्जान व्यक्तिहरू पनि भेटिन्छन् जो उनीहरूको मद्दत गर्छन्। यो घटना मेरो एउटा साथी ग्रान्टसँग 2009 मा घटेको थियो। उसलाई त्यो बेलामा आफ्नो ड्राइभिङ लाइसेन्स भर्खर भर्खर प्राप्त भएको थियो र उसलाई दक्षिणतिर एउटा ट्रिपमा जानु थियो। जब ऊ फ्लोरिडाबाट भएर जाँदै थियो तब बाटोमा पर्ने पेट्रोल पम्पमा उसले केही मोटरसाइकल ग्रुपहरूलाई भेट्यो जसले उसलाई त्यो डेड जोनको बारेमा चेतावनी दिए। त्यो I-4 हाइवेको त्यो भाग थियो जसको बारेमा कैयौँ खालको कुरा गरिन्थ्यो। त्यो यस्ता कुरा थिए जसको स्पष्टीकरण कसैलाई थिएन, तर ग्रान्ट आफ्नो धुनमा रहन्थ्यो। उसको लागि त यो सबै हल्ला र मनगढन्ती कथाहरू मात्र थियो। उसले ग्राभिटी हिलको बारेमा सुनेको त थियो र उसलाई ती सबै एउटा गफ मात्र लाग्थ्यो। मतलब ऊ यस्तो खालको कुरालाई गम्भीर रूपमा लिँदैन थियो। ग्रान्टको हिसाबमा यो रातमा ड्राइभ गर्ने ड्राइभरहरूको मनको भ्रम थियो। ग्रान्टले भन्यो कि त्यहाँको लोकल व्यक्तिहरूले उसलाई डराउनको लागि यस्ता कथाहरू सुनाउने गर्छन्। उसको भन्नु थियो कि जबसम्म सबै चिज आफ्नै आँखाले देख्दैन ऊ त्यो कुराहरूलाई विश्वास गर्दैन। तर छिट्टै नै ऊ त्यो डेड जोनमा विश्वास गर्न थाल्यो। जब ग्रान्ट त्यो डेड जोनबाट जाँदै थियो उसको ड्यासबोर्डको इन्जिन लाइट आफै खुल्ने बन्द हुने भइरहेको थियो। साधारणतया इन्जिन लाइट तब बन्द हुन्छ जब इन्जिनमा केही खराबी या समस्या हुन्छ। ग्रान्टको कार एकदमै राम्रो कन्डिसनमा थियो, तर पनि उसको इन्जिन लाइट बारम्बार पिल पिल गरिरहेको थियो। ग्रान्टलाई कार चलाइरहँदा गीत सुन्ने बानी थियो, तर त्यो डेड जोनमा रेडियो पनि क्यार क्यार मात्र गरिरहेको थियो, यानि त्यहाँ रेडियो सिग्नल थिएन। तर त्यो बारम्बार पिलपिल पिलपिल गरेको लाइट ग्रान्टलाई दुःख दिइरहेको थियो। उसले हाइवेको साइडमा गाडी रोक्यो र बोनट खोलेर त्यसलाई चेक गर्यो। त्यही बेलामा उसको छेउमा एउटा ट्याक्सी आएर रोकियो, तर एकजना केटी त्यसबाट ओर्ली। त्यो केटीले उसलाई आफ्नो नाम स्याना भनेकी थिए। स्यानाले भनिन् कि ऊ ग्रान्टको मद्दत गर्न चाहन्छन्, तर ग्रान्टले उसलाई मनाइ गरिदियो। तर सायद स्यानालाई यो कुरा मन परेन।
उसले निकै रुखो नजरले ग्रान्डलाई हेरी र निकै तीव्र गतिमा आफ्नो गाडी लिएर त्यहाँबाट गयो। केही समयमा नै ग्रान्डले एउटा अर्को कार आफूतिर आइरहेको देख्यो। त्यो कारले ग्रान्डको नजिक आएर रोक्यो र त्यसबाट एउटा व्यक्ति बाहिर आयो। ग्रान्डले उसलाई सोध्यो कि उसले भर्खर एउटा केटीलाई निकै तीव्र गतिमा क्याम्रो ड्राइभ गरेको देख्यो? त्यो व्यक्ति निकै अचम्म भावमा ग्रान्डलाई हेर्न थाल्यो। उसले भन्यो ऊ ग्रान्डभन्दा थोरै पछाडिबाट त आएको थियो, तर उसले कसैलाई देखेको थिएन। ग्रान्डले त्यो कुरामा त्यति ध्यान दिएन। उसले आफ्नो कारको इन्जिनलाई राम्रोसँग चेक गर्यो, त्यसमा केही समस्या थिएन। ग्रान्डले त्यो व्यक्तिलाई आफ्नो छेउमा रोकिनको लागि धन्यवाद पनि। त्यो व्यक्ति त्यहाँबाट गयो केही नभनिकन। त्यसपछि ग्रान्ड फर्केर आएर आफ्नो ड्राइभिङ सिटमा बसेको मात्र थियो कि एउटा ठुलो ट्रक उसको छेउमा आएर रोकियो र त्यो ड्राइभरले सोध्यो के तिमीलाई लिफ्ट चाहिन्छ ग्रान्ड? आफ्नो नाम सुनेर ग्रान्डको दिमाग घुम्यो। उसले बिना केही उत्तर दिई आफ्नो कारलाई स्टार्ट गर्ने कोसिस गर्यो, तर ग्रान्डको कार स्टार्ट भइरहेको थिएन। त्यो ट्रक अझै पनि ग्रान्डको छेउमै थियो। ग्रान्डले हार मानेर आफ्नो कार लक गर्यो र ट्रकको प्यासेन्जर सिटमा गएर बस्यो। पुरा बाटो ग्रान्ड यही सोचिरहेको थियो कि त्यो ट्रकरलाई उसको नाम कसरी थाहा भयो। तब ग्रान्डले उसँग केही सोधेन। करिब आधा एक घन्टा ड्राइभ गरेपछि त्यो ट्रक एउटा सर्भिस स्टेसनमा गएर रोक्यो। त्यो ट्रकरले ग्रान्डसँग भन्यो ऊ यहाँबाट एउटा टो ट्रक लिएर आफ्नो कारसम्म जान सक्छ र कारलाई उठाउन सक्छ। ग्रान्डले उसलाई धन्यवाद भन्यो र सोध्यो कि उसले गरेको यो सहयोगको लागि केही चाहिन्छ? त्यो ड्राइभरले निकै भला आदमी पारामा आफूलाई केही नचाहेको बतायो र त्यसपछि बाई गरेर हाइवेमा अगाडि बढ्यो। ग्रान्ड खुसी थियो कि त्यो ट्रकरले उसलाई मद्दत गरेको थियो। ग्रान्डले त्यो सर्भिस सेन्टरमा त्यो ट्रकको बारेमा थोरै सोधपुछ गर्यो। त्यहीँ काम गर्ने एउटा केटाले भन्यो कि ग्रान्डले त्यो बेलामा बिल्लीलाई भेटेको थियो। बिली एउटा राम्रो व्यक्ति हुने गर्थ्यो र प्राय सधैँ अरूको मद्दत गर्थ्यो, तर 11 वर्ष पहिले यसै I-4 हाइवेमा एउटा दुर्घटनामा उसको मृत्यु भयो। उसको मृत्युको रातपछि आजसम्म बिल्ली आफ्नो घोस्ट ट्रकसँग यो हाइवेमा देखा पर्छ र उसले अनगिन्ती मान्छेहरूको मद्दत पनि गरेको छ। I-4 हाइवेमा रहेको यो डेड जोन हाइवेमा एउटा होइन कैयौँ आत्मा घुम्ने गर्छन्। यो हाइवेमा उनीहरूको उपस्थिति त्यति नै सत्य हो जति एउटा मान्छेको अस्तित्व। यो हाइवेमा प्राय शक्तिहरूसँग भेटिने या भूत या आत्माहरू भेट्दा मान्छेहरूलाई यो भानै हुँदैन कि ती भूतहरू हुन् या आत्मा। तपाईहरूलाई म यही भन्छु कि फ्लोरिडाबाट जाँदा I-4 हाइवेबाट जानबाट बच्नु, किनकि हरेक आत्मा बिल्ली जस्तो मद्दत गर्ने खालका हुँदैन।